शान्ति। आज फागुन 15 गते मंगलबार 27/2/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, सदा बाबाको यादको चिन्तन र ज्ञानको विचार सागर मन्थन गर्यौ भने नयाँ नयाँ पोइन्टहरू निस्किरहन्छन्, खुसीमा रहनेछौ। प्रश्न छ, यस ड्रामामा सबैभन्दा ठूलो कमाल कसको छ र किन? उत्तरमा छ, एकमा सबैभन्दा ठूलो कमाल छ शिवबाबाको, किनकि उहाँले तिमीलाई सेकेन्डमा फरिस्ता बनाइदिनुहुन्छ। यस्तो पढाइ पढाउनुहुन्छ जसबाट तिमी मनुष्यबाट देवता बन्छौ। दुनियाँमा यस्तो पढाइ बाबा सिवाय अरू कसैले पढाउन सक्दैन। 2 नम्बरमा छ, ज्ञानको तेस्रो नेत्र दिएर अन्धकारबाट उज्यालोमा लैजानु, धोका खानाबाट बचाउनु यो बाबाको काम हो। त्यसैले उहाँले जस्तो अनौठो र कमालको कार्य अरू कसैले गर्न सक्दैन। ओम शान्ति। रुहानी बाबाले दिनहुँ बच्चाहरूलाई सम्झाउनुहुन्छ र बच्चाहरूले पनि आफूलाई आत्मा सम्झेर बाबासँग सुन्छन्। जसरी बाबा गुप्त हुनुहुन्छ त्यसै गरी ज्ञान पनि गुप्त छ। कसैको पनि समझमा आउँदैन आत्मा के हो, परमपिता परमात्मा के हुनुहुन्छ। तिमी बच्चाहरूको हामी आत्मा हौँ भन्ने पक्का स्वभाव बन्नुपर्छ। बाबाले हामी आत्माहरूलाई सुनाउनुहुन्छ। यो बुद्धिबाट सम्झिनु छ र कर्ममा आउनु छ। बाँकी धन्दा आदि त गर्नु नै छ। कसैले बोलायो भने अवश्य नामले बोलाउँछन्, नाम रूप छ त्यसैले त बोल्न सक्छन्, केही पनि गर्न सक्छन्। केवल यो पक्का गर्नु छ हामी आत्मा हौ। महिमा सारा निराकारको हो। यदि साकारमा देवताहरूको महिमा छ भने उनीहरूलाई पनि महिमा लायक बाबाले बनाउनु भएको हो। महिमा लायक थिए, अब फेरि बाबाले महिमा लायक बनाइरहनु भएको छ। त्यसैले निराकारको नै महिमा छ। विचार गरिन्छ बाबाको कति महिमा छ र कति उहाँको सेवा छ। उहाँ समर्थ हुनुहुन्छ, उहाँले सबै थोक गर्न सक्नुहुन्छ। हामीले त धेरै कम महिमा गर्छौँ, उहाँको महिमा त धेरै छ। मुसलमानहरूले पनि भन्छन् अल्लाह मियाँले यस्तो भन्नुभयो। अब भन्नुभयो कसको अगाडि? बच्चाहरूको अगाडि भन्नुहुन्छ, जसबाट तिमी मनुष्यबाट देवता बन्छौ। अल्लाह मियाँले कसैप्रति त भन्नुभयो होला नि, तिमी बच्चाहरूलाई नै सम्झाउनुहुन्छ जसको बारेमा कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा भएको छ, फेरि यो ज्ञान नै गायब हुन्छ। बुद्धिस्टहरूले पनि यस्तो भन्छन्, क्रिस्चियनहरूले पनि यस्तो भन्छन्, तर के भन्नुभएको थियो यो कसैलाई थाहा नै छैन। बाबाले तिमी बच्चाहरूलाई अल्फ र बे, बाबा र वर्षा सम्झाइरहनु भएको छ। आत्माले बाबाको याद भुल्न सक्दैन। आत्मा अविनाशी छ भने याद पनि अविनाशी रहन्छ। बाबा पनि अविनाशी हुनुहुन्छ। गाउँछन् अल्लाह मियाँले यस्तो भन्नुभएको थियो र उहाँ को हुनुहुन्छ, के भन्नुहुन्थ्यो, यो केही पनि जान्दैनन्। अल्लाह मियाँलाई ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन् भने तिनले फेरि के जान्नेछन्? भक्ति मार्गमा प्रार्थना गर्छन्। अब तिमीले बुझ्छौ, जति पनि आउँछन् उनीहरूलाई सतो रजो तमोमा आउनु नै छ। क्राइस्ट बुद्ध जो आउँछन् उनीहरूको पछि पछि सबैलाई उत्रिनु छ, चढ्ने कुरै छैन। बाबा नै आएर सबैलाई चढाउनुहुन्छ। सबैका सद्गति दाता एक हुनुहुन्छ, अरू कोही सद्गति गर्न आउँदैनन्। मानव क्राइस्ट आए कसैलाई बसेर सम्झाए। यी कुरालाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ। नयाँ नयाँ युक्तिहरू निकाल्नुपर्छ, मेहनत गर्नुपर्छ, रत्न निकाल्नु छ। त्यसैले बाबा भन्नुहुन्छ विचारसागर मन्थन गरेर लेख, फेरि पढ के के छुट्यो। बाबाको जुन पाठ छ त्यो चलिरहन्छ। बाबाले कल्प पहिला के ज्ञान सुनाउनुहुन्छ। यो कुरा बच्चाहरूले जान्दछन् कि जो धर्म स्थापना गर्न आउँछन् उनीहरूको पछाडि उनीहरूको धर्मकोलाई पनि तल उत्रिनु छ। यो कुरा बच्चाहरूले जान्दछन् कि जो धर्म स्थापना गर्न आउँछन् उनीहरूको पछाडि उनीहरूको धर्मकालाई पनि तल उत्रिनु छ। उनले कसैलाई चढाउँछन् कसरी? सिँढी तल झर्नु नै छ। पहिला सुख पछि दुःख। यो नाटक बडो फाइनल बनेको छ। विचार सागर मन्थन गर्न आवश्यक छ। उनीहरूले कसैको सद्गति गर्न आउँदैनन्, उनीहरू आउँछन् धर्म स्थापना गर्न। ज्ञानका सागर एक हुनुहुन्छ, अरू कसैमा ज्ञान छैन। ड्रामामा दुःख सुखको खेल त सबैको लागि हो। दुःख भन्दा पनि सुख धेरै छ। ड्रामामा पाठ खेल्छन् भने अवश्य सुख हुनुपर्छ। बाबाले दुःख किन स्थापना गर्नुहुन्छ र? बाबाले त सबैलाई सुख दिनुहुन्छ।
विश्वमा शान्ति हुन्छ, दुःखधाममा त शान्ति हुन सक्दैन। शान्ति तब मिल्छ जब फर्केर शान्तिधाममा जान्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, यो कहिले भुल्नु हुँदैन कि हामी बाबाको साथमा छौँ। बाबा आउनु भएको छ असुरबाट देवता बनाउन। यी देवताहरू सद्गतिमा हुन्छन् भने बाँकी सबै आत्माहरू मूल वतनमा हुन्छन्। ड्रामामा सबैभन्दा ठूलो कमाल छ बेहदका बाबाको, जसबाट तिमीलाई फरिस्ता बनाउनुहुन्छ। पढाइबाट तिमी परी बन्छौ। भक्ति मार्गमा केही पनि बुझ्दैनन्, माला जपिरहन्छन्। कसैले हनुमानलाई, कसैले कसलाई याद गर्छन्। उनलाई याद गर्नाले के फाइदा? बाबाले भन्नुभएको छ, महारथी उनीहरूले फेरि हात्तीमा सवारी गरेको देखाइदिए। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। ठुला बडा मानिसहरू कहीँ गए भने कति आदर सत्कार गर्छन्। तिमीले अरू कसैलाई आदर सत्कार गर्दैनौ। तिमीलाई थाहा छ यस समयमा सारा वृक्ष जीर्ण छ, सबै विषको उत्पत्ति हो। तिमीलाई अब महसुस हुनुपर्छ सतयुगमा विष यानि कि काम विकारको कुरा हुँदैन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पद्मा पदमपति बनाउँछु। सुदामा पद्मा पदमपति बने नि। सबैले आफ्नो लागि नै गर्छन्। बाबा भन्नुहुन्छ, यस पढाइबाट तिमी कति उच्चा बन्छौ। त्यो गीता सबैले सुन्छन्, पढ्छन्। यिनले पनि पढ्थे, तर जब बाबाले बसेर सुनाउनु भयो आश्चर्य खाए। बाबाको गीताबाट सद्गति भयो। यो मनुष्यहरूले बसेर के बनाएका छन्? भन्छन् अल्लाह मियाले यस्तो भन्नुभयो, तर केही पनि बुझ्दैनन्। अल्लाह को हुनुहुन्छ? देवी देवता धर्मकाले नै भगवानलाई चिन्दैनन् भने जो पछाडि आउँछन् उनीहरूले के जान्ने? सर्वशास्त्रमै शिरोमणि गीता नै गलत बनाइदिएका छन् भने बाँकी फेरि अन्य शास्त्रहरूमा के होला? बाबाले जे हामी बच्चाहरूलाई सुनाउनु भयो त्यो प्राय लोप भयो। अब तिमीले बाबासँग ज्ञान सुनेर देवता बनिरहेका छौ। पुरानो दुनियाँको हिसाब त सबैले चुक्ता गर्नु छ, फेरि आत्मा पवित्र बन्छ। उनीहरूको पनि केही हिसाब किताब रहेछ भने त्यो चुक्ता हुन्छ। हामी नै पहिला सुरुमा जान्छौँ, फेरि पहिला सुरुमा आउँछौँ। बाँकी सबैले सजाय खाएर हिसाब किताब चुक्ता गर्नेछन्। यी कुरामा धेरै नजाऊ। पहिला त निश्चय गराऊ, सबैको सद्गतिदाता बाबा हुनुहुन्छ। शिक्षक गुरु पनि उहाँ एक बाबा नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अशरीरी। उहाँको आत्मामा कति ज्ञान छ। बाबा ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ। उहाँको कति महिमा छ। हुनुहुन्छ उहाँ पनि आत्मा, आत्मा नै आएर शरीरमा प्रवेश गर्छ। सिवाय परमपिता परमात्मा अरू कुनै आत्माको महिमा गर्न सकिँदैन। अरू सबैले शरीरधारीहरूको महिमा गर्नेछन्। यहाँ हुनुहुन्छ सुप्रिम आत्मा। बिना शरीर आत्माको महिमा एक निराकार बाहेक अरू कसैको हुन सक्दैन। आत्मामा नै ज्ञानको संस्कार छ। बाबामा कति ज्ञानको संस्कार छ। प्यारका सागर, ज्ञानका सागर, के यो आत्माको महिमा हो र? कुनै मनुष्यको यो महिमा हुन सक्दैन। श्री कृष्णको हुन सक्दैन। उनी त पहिलो नम्बरका राजकुमार हुन्। बाबामा सारा ज्ञान छ जुन आएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। त्यसैले महिमा गाइन्छ। शिव जयन्ती हिरा तुल्य छ। धर्मस्थापक आउँछन्, के गर्छन्? सम्झ क्राइस्ट आए, त्यस समयमा क्रिस्चियन त थिएनन्, कसैलाई के ज्ञान दिने? यति भन्ने छन्, राम्रो आचरण बनाऊ। यो त धेरै मनुष्यहरूले सम्झाइरहन्छन्, तर सद्गतिको ज्ञान कसैले दिन सक्दैन। उनीहरूलाई आफ्नो आफ्नो पाठ मिलेको छ। सतो रजो तमोमा आउनु नै छ। आउने बित्तिकै क्रिस्चियनको चर्च कहाँ बन्न सक्छ र? जब धेरै हुन्छन्, भक्ति सुरु हुन्छ, तब चर्च बनाउँछन्। त्यसको लागि धेरै पैसा चाहिन्छ। लडाईँको लागि पनि पैसा चाहिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यो मनुष्य सृष्टि रूपी कल्पवृक्ष हो। वृक्ष कहिले लाखौं वर्षको हुन्छ र हिसाब निस्किँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी कति बेसमझ बनेका थियौ, अब तिमी समझदार बन्छौ। पहिलादेखि नै तयार भएर आउँछौ राज्य गर्न। उनीहरू त एक्लै आउँछन्, फेरि पछि वृद्धि हुन्छ। वृक्षको फाउन्डेसन देवी देवता धर्म हो। त्यसबाट फेरि तीन हाँगा निस्कन्छन्, फेरि साना साना मठपन्त आउँछन्, तिनको वृद्धि हुन्छ, फेरि उनीहरूको केही महिमा हुन जान्छ। तर फाइदा केही पनि छैन। सबैलाई तल आउनु नै छ। तिमीलाई अहिले सारा ज्ञान मिलिरहेको छ। भनिन्छ गड is knowledgeful, तर ज्ञान के हो यो कसैलाई पनि थाहा छैन। तिमीलाई अहिले ज्ञान मिलिरहेको छ। भाग्यशाली रथ त अवश्य चाहिन्छ। बाबा साधारण तनमा आउनुहुन्छ अनि यिनी भाग्यशाली बन्छन्। सतयुगमा सबै पदमा पदम भाग्यशाली हुन्छन्। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिल्छ, जसबाट तिमी लक्ष्मी नारायण जस्तो बन्छौ। ज्ञान त एकपटक मात्र मिल्छ।
भक्तिमा त धक्का खान्छन्, अन्धकार छ, ज्ञान हो दिन, दिनमा धक्का खाँदैनन्। बाबा भन्नुहुन्छ घरमा गीता पाठशाला खोल। धेरै यस्ता छन् जसले भन्छन् हामीले ज्ञान त लिँदैनौँ, अरूको लागि ठाउँ दिन्छौँ, यो पनि राम्रो हो। यहाँ धेरै शान्ति हुनुपर्छ। यो हो सबैभन्दा पवित्र होलिएस्ट अफ होली क्लास, जहाँ शान्तिमा तिमीले बाबालाई याद गर्छौ। हामीलाई अब शान्तिधाम जानु छ, त्यसैले बाबालाई धेरै प्रेमले याद गर्नु छ। सतयुगमा 21 जन्मको लागि तिमीले सुख शान्ति दुवै पाउँछौ। बेहदका बाबा हुनुहुन्छ, बेहदको वर्षा दिनेवाला। त्यसैले यस्तो बाबालाई फलो गर्नुपर्छ। अहंकार आउनु हुँदैन, त्यसले गिराइदिन्छ। धेरै धैर्यवत अवस्था चाहिन्छ, हठ होइन। देह अभिमानलाई हठ भनिन्छ। धेरै मिठो बन्नु छ। देवताहरू कति मिठा छन्, कति आकर्षण हुन्छ। बाबाले तिमीलाई यस्तो बनाउनुहुन्छ। त्यसैले यस्तो बाबालाई कति याद गर्नु पर्ला। बच्चाहरूले यी कुरालाई पटक पटक स्मरण गरेर हर्षित हुनुपर्छ। यिनलाई त निश्चय छ, म शरीर छोडेर यी लक्ष्मी नारायण बन्नेछु। लक्ष्य उद्देश्यको चित्र पहिला सुरुमा हेर्नुपर्छ। उनीहरू त पढाउने देहधारी शिक्षक हुन्छन्। यहाँ पढाउने निराकार बाबा हुनुहुन्छ, जसले आत्माहरूलाई पढाउनुहुन्छ। यो चिन्तन गरेपछि नै खुसी हुन्छ। यिनलाई नशा हुन्छ, ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्नेछु। यी अनौठा कुरा तिमीले नै सुनेर धारण गरेर फेरि सुनाउनेछौ। बाबाले त सबैलाई विश्वको मालिक बनाउनुहुन्छ, तर राजाको लायक को को बन्छन् यो बुझ्न सक्छौ। बाबाको कर्तव्य हो बच्चाहरूलाई माथि उठाउनु। बाबाले सबैलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म विश्वको मालिक बन्दिन। बाबा बसेर यस मुखद्वारा ज्ञान सुनाउनुहुन्छ। आकाशवाणी भन्छन् तर अर्थ बुझ्दैनन्। सच्चा आकाशवाणी त यिनी हुन् जो बाबा माथिबाट आएर यस गोमुखद्वारा सुनाउनुहुन्छ। यस मुखद्वारा वाणी निस्कन्छ। बच्चाहरू धेरै मिठा प्यारा हुन्छन्, भन्छन् बाबा आज टोली खुवाउनुहोस्। धेरै टोली मन पराउने बच्चे मिठा बच्चाहरूले भन्छन् हामी बच्चा पनि हौँ र सेवाधारी पनि हौँ। बच्चाहरूलाई देखेर बाबालाई धेरै खुसी हुन्छ। बच्चाहरूले जान्दछन् समय धेरै कम छ। यति जुन बमहरू बनाएका छन् ती यत्तिकै फालिदिन्छन् र जे कल्प पहिला भएको थियो त्यो फेरि पनि हुन्छ। चाहन्छन् विश्वमा शान्ति होस्, तर यस्तो त हुन सक्दैन। विश्वमा शान्ति तिमीले स्थापना गर्छौ, तिमीलाई नै विश्वको बादशाहीको इनाम मिल्छ। दाता हुनुहुन्छ बाबा। योग बलबाट तिमीले विश्वको बादशाही लिन्छौ। शारीरिक बलबाट विश्वको विनाश हुन्छ। साइलेन्सद्वारा तिमीले विजय पाउँछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा आफ्नो अवस्था धेरै धैर्यवत बनाउनु छ। बाबालाई फलो गर्नु छ। कुनै पनि कुरामा अहंकार देखाउनु छैन। देवताहरू जस्तो मिठो बन्नु छ। दुईमा छ सदा हर्षित रहनको लागि ज्ञानको स्मरण गरिराख्नु छ। विचार सागर मन्थन गर्नु छ। हामी भगवानका बच्चा पनि हौँ भने सेवक पनि हौँ। यही स्मृतिले सेवामा तत्पर रहनु छ। वरदानमा छ मनमना भवको साथै मध्याजी भवको मन्त्रको स्वरूपमा स्थित रहने महान आत्मा भव। मनमना भवको साथै मध्याजी भवको मन्त्रको स्वरूपमा स्थित रहने महान आत्मा भव। तिमी बच्चाहरूलाई मनमना भवका साथै मध्याजी भवको पनि वरदान छ। आफ्नो स्वर्गको स्वरूप स्मृतिमा रहोस्, यसलाई भनिन्छ मध्याजी भव। जो आफ्नो श्रेष्ठ प्राप्तिहरूको नशामा रहन्छन् उनीहरूले नै मध्याजी भवको मन्त्र स्वरूपमा स्थित रहन सक्छन्। जो मध्याजी भव हुन्छन् उनीहरू मनमना भव अवश्य हुन्छन्। यस्ता बच्चाहरूका सबै सङ्कल्प, सबै बोली र सबै कर्म महान हुन्छन्। स्मृति स्वरूप बन्नु अर्थात् महान आत्मा बन्नु। स्लोगनमा छ खुसी तिम्रो विशेष खजाना हो, यस खजानालाई कहिल्यै छोड्नु हुँदैन। खुसी तिम्रो विशेष खजाना हो, यस खजानालाई कहिल्यै छोड्नु हुँदैन। ओम शान्ति।